बल्ल बल्ल अस्ति एउटा लगन आएर केटी हेर्न भनेर ती सुरबुरे बुढालाई खुब 1500-1500 रुपियाँ पैसा दिएर चिना हेर्न लगाएको। त्यो पनि कस्ती मुर्दा कुन चाहिँ तिन तिनजना बोयफ्रेन्ड बन्थे, त्यसको भुँडी बोकेर मरेकी रहेछ। त्यस्ता केटीसँग झन्डै भिराएँ, कसो कसो गरेर बाँचेँ। तर पनि अब 5 वर्ष लगन छैन भन्दो रहेछन्, साह्रो टेन्सन भयो। खोइ यो शङ्करेलाई एकखेप फोन गरी हेर्नु पर्यो, केही त्यसले दिमाग लगाउँछ कि। कहाँ छ अब, फोन उठाउँछ कि उठाउँदैन, फोन पनि लाग्दैन त हौ, नेटवर्क नभएको कि। अँ लाग्यो फोन चाहिँ।
परेसको जिन्दगी यार। माउ खानु पर्यो नि त। माउ मस्त बनाइन्छ, चट्टसँग मस्त तानिन्छ। टक्क टक्क साइको भइदियो त हौ, कोही त आएको छैन नि। दामी गोलीमा हाल्छ आज, क्याप्प हुने हो, च्याप्प सुत्ने हो गएर घरमा। अस्ति पानी झर्यो। तान्ने भयो। के भयो भने फोन। हेलो धने।
अँ शङ्करे, के छौ?
अँ भन्न,
मलाई त साह्रो विरक्ति भयो, टेन्सन भयो।
के भयो? अस्तिको भएन ब्रो?
खोइ यो ती सुरबुरे बुढाले झन्नै मलाई त डुबाए नि हो, भुँडी बोकेको केटीसँग भिराएर कि।
अँ।
के गरौँ हौ, मलाई त साह्रो टेन्सन भयो, अनेक थोकका कुरा मात्रै आउँछ मनमा, के गरौँ हौ, पिर भयो। यसो दबाई छैन केही त्यसलाई बिर्सिने?
दबाई त एक नम्बरको दबाई छ कि मेरोमा।
अँ दबाई छ?
यहाँ आइज त मासतिर, त्यो ठुलो ढुङ्गाको छेउमा आइज कि।
घरमा चाहिँ छैनस्?
घरमा छुइनँ, त्यो घर त मेरो घरदेखि मासतिर त्यो एउटा ठुलो ढुङ्गा छ नि,
ए अँ
त्यहाँ आइज न। तेरो दबाई सब यहाँनिर तँलाई एकदम चिल्ड बनाउने दबाई छ हौ, आइज न यहाँ, तेरो साथी हुँदा आइज आइज।
ल ल म आएँ ल।
म हुँदा तँ के टेन्सन गर्छस् हौ?
साह्रै टेन्सन छ नि त कि।
आइज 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 आइज।
ल ल ल ल। अब शङ्करेले कस्तो दबाई दिने हो, अलिक ठिक हुन्छ कि तै जान्छु। शङ्करे जङ्गलमा छस् त हौ, के गरेको?
ए धने आइज न यहाँ, रमाइलो गर्नुपर्छ, आइज न हौ,
दबाई खान भनेर बोलाएको त जङ्गलमा छस्
आइज यहाँ, दबाई सबाई छोड्दे यहाँ, तँलाई टेन्सनको हल यहाँ हुन्छ, हिसाब किताब।
हो?
बस।
यहाँ बस्नु?
अँ बस्नु। के यो टोपी लगाएको, टोपी फ्याँकी यस्तो टोपी लाउँछ, बुढो बाबै जस्तो टोपी लाउँछ।
टोपी संस्कृतको यसो यसो संस्कृति आफ्नो लगाएर आएको, क्या हो यस्तो यो प्यान्ट च्यातेर?
त्यो छोड्दे कि तँलाई पुरा टेन्सन भयो अरे। त्यस्तो टेन्सन ड्याम केयर भन्न, त्यस्तो टेन्सनलाई चाहिँ लिने होइन ब्रो।
टेन्सन त अब
टेन्सन भनेको लिने होइन, टेन्सन चाहिँ दिने हो मान्छेलाई, टेन्सन दिने हो। के याद छ तँलाई?
हो नि, हुन त अब र पनि टेन्सनै हुन्छ, के गर्नु र।
अब चिलिम तान्न, तेरो टेन्सन सबै गइहाल्छ नि।
क्या हो यो
ए तँलाई टेन्सन भयो भनेर बनाइदिएको नि।
गाँजा जस्तो छ त यो त,
सम्झिन, यो गाँजै हो सम्झी, तर टेन्सन हल्का हुन्छस् नि त ब्रो। चिल हुन यार, कहाँ बुढो ल्याङ।
यो पनि बिग्रेछ है।
सल्का त, सल्का त, पानी हाल्नु।
आमामा, सुरबिरे बुढाले थाहा भयो भने त तँलाई त,
तँलाई झन् पर्खेर बसेको एक्लै खान्थेँ नि त अन्त, तँलाई पर्खेर
सुरबिरे बुढाले थाहा भयो भने त तँलाई मार्छ नि त अन्त। के हो यस्तो यो पारा?
साइको नबना न फेरि, अघि एक हानेर बसेको, एक हानेर बसेको।
हेर अघिदेखि तानेर आँखा त के हो रातै छ त।
सल्का न यहाँ, त्यो ल्याङ नगरे फेरि साइको रहेछ यो फेरि।
लु लु तान्न त, म चाहिँ तान्दिनँ है तर यस्तो।
हट। हेर आम्मामा तमास। हट। बिग्रेछ है यो केटा पनि।
लु लु ततान।
हट, तान्दिनँ म, तान्दिनँ यार।
मजा आइदिन्छ नि ब्रो।
आजसम्म खाएकै छैन यस्तो, खाँदिनँ, खानु हुँदैन। तँ पनि नखा बरु।
एक चिलिम तान कि तेरो टेन्सन सब हल हुन्छ हौ। टेन्सन हल हुन्छ नि यार।
कहिले खाएको छैन नि त यार। अन्त कहिले खाएको छैन बुइ, फेरि मेरो त घरमा थाहा पाएन मार्छ नि त। अनि
तँ पहिला तान कि अन्त यो शङ्करेलाई भन्न त, तँ पहिला तान्न, एकखेप टेस्ट त गर ब्रो, टेस्ट गर्न अनि पो याद हुन्छ त चिजले के गर्छ भनेर।
तान्नु कसरी तान्नु?
गर्न त्यही त भनेको त। यो हल्का पक्री यो फुस्किन्छ नि फेरि हल्का भेर मजाले यसले फेरि साइको रहेछ हौ यो साइको।
यसरी यसरी तान्छ
यहाँले त हातमा पहिला बनाइदिन्छु म, हातमा बनाइदिन्छु नि पहिला। यसरी सरक्क राख, अर्को हातले सरक्क छोप, यस्तोबाट यो हात यस्तो गर न तेर्सो, अब यसले छोप, अँ अँ है यतिकै सरक्क राख उताबाट लिएर, अँ यहाँबाट तान ल, च्याप्पै लो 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 गर।
यस्तो। खाँदिनँ यस्तो।
फर्स्टमा यस्तै हो ब्रो, फर्स्टमा यस्तै हो कि बिस्तारै बिस्तारै त्यस्तो केही पनि हुँदैन, मजा आउँछ हौ।
खाँदिनँ।
कस्तो साइको साइको चाहिँ नआउन त फेरि। अब एक तान्ने,
खाँदिनँ।
तर गोल्डी माल हो कि एक्लै नै त झिरी भइदिन्छस् नि, त्यो चाहिँ मलाई याद छ नि, एक्लै नै त झिरी भइदिन्छ। गोल्डी छ नि त माल यो चाहिँ नि, यो कहाँको लेकको माल हो, लेकको मस्त हो
कस्तो रहेछ के तान्नु त फेरि?
भन्ने। अरे मजा आयो होइन? हल्का कस्तो हुँदैछ फिल भन्दा? आँखा रातो भएछ यसको नि, ओ आँखा रातो भएछ, हल्का हान्दैछ होइन? अब एकभन्दा बेसी नताने ब्रो, घरमा यसलाई फेरि टेन्सन छ
ओइ हेलिकप्टर कुदे जस्तो देखेँ त मैले माथि हो।
दुनियाँ छोड्दै एक तान्ने हो, नतान्नु साइको भइदियो एक्लै नै।
तान्दिनँ।
हिँड हिँड्छु, हिँड हिँड हिँड, यसलाई घर पुऱ्याउँ, साइको नगर्न, छ्या छ्या ब्रो, हिँड्न हिँड्न छ्या छ्या हिँड ब्रो, छोड्दे छोड्दे, अब
ओ झिनी भयो त, पुरै घुम्यो त यार, पुरै घुम्यो यार। टोपी, मेरो टोपी।
हिँड अगाडि अगाडि हिँड, साइको चाहिँ नह बेसी बेसी ओभर एक्टिभिटी चाहिँ नदेखाए त फेरि। मलाई चाहिँ मन पर्दैन।
बुढो त काकाले त देखेन नि।
कहाँ छन् हौ काका, सुरबुरी काका घरमा छन् होला, जहाँसुकै हुन् बुढा, छोड्दे, आ देख्दैनन्, छोड्दे।
बुढाले त मार्छ नै देख्यो भने त, कडा छ नै बुढा त।
The next day.
कहाँ मऱ्यो धने ब्रो? धने ब्रो हिजोकोले ल्याङ भइरहेछ क्या हो। हेलो धने ब्रो, कहाँ हो? घरमै हो? हिजोकोले ल्याङ भयो क्या ब्रो? कहाँ त्यस्तो ल्याङ, क्या मजा आइदिएको है बेलुका। आज पनि आउने बेला भयो, आज दामी, आज झन् दामी चिसो जग्गाको लेकको आज पनि कि गोल्डी छ, आउने हो। त्यहाँ ल्याङ चाहिँ नगर्नु अब, ल्याङ चाहिँ नगर, आइज न, छ्या आइज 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 त, छ्या आइज न, आइज ल ल ल ल ल। यो पनि माल पनि खुवाउनु आउनु पनि मान्दैन, आफ्नै खर्चले खुवाउनु, कस्तो खाले मान्छे हौ, आउनु पऱ्यो नि हौ। अब सल्काएर खाउँ कि एक त हान्नै पर्छ। सल्काउने मान्छे छैन।
शङ्खरे
ओ ब्रो,
यहीँ छस्?
अड्डा भयो नि त यार मेरो त,
आमा के हो यस्तो?
अहिलेदेखि वेट गरेको होइन। छ्याट
बुढा त घरमा हेरिरहेको थियो त, काकाले त बुढो बोलाइरहेको थियो त घर।
साइको खालके चाहिँ नदैन, आउँदै साइको भएर आउँछ हौ यो त, खाएर आउँछस् क्या हो त पनि।
के खान्छ हौ आमामा, हेर यो त साह्रै बिग्रियो थेट।
हिजोदेखि सिकाएको ए रड्डी नहुनु, बस्नु बस बस।
आज त खान्नै म।
आज गोल्डी छ हौ यार, आज हिजोको जस्तो ट्रिप छैन हौ, आज साइको छैन आजकोमा, आजकोमा एकदम डिप डिप छ, डिप ट्रिप छ, दामी छ
एट खाँदैन। हिजोकोले हिजोकोले त यार, हट हिजोकोले त यार बाफ्रे रातभरि हेलिकप्टरमा उडे जस्तो भयो यार मलाई त। आमामामा जिन्दगीमा हेलिकप्टरमा नचढेको मान्छे रातभरि टी गर्छ, उतै टी गर्छ।
हो र। गोल्डी थियो नि त आज। आज आज अलिक अलिक ब्रो ब्रो आजको अलिक लाइट हो, लाइट
खै लाइट साइट छैन हेर, आफ्नो संस्कृति बिगारेर यो जङ्गली जस्तो यो वन मान्छेले लाउने लुगा लाए जस्तो यो आफ्नो हेर फ्याँकिदियो मेरो
फेरि लाएर मरेछ हौ यो। छोडिदे यो पनि खोल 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 खोल। यस्तो झुसे झुसे भएर
ढाकाको टोपी। आफ्नो यो रीतिरिवाजलाई चाहिँ यसरी आफूले सुधार गरेर राख्नु पर्दैन? आफ्नो संस्कृति मासेर हुन्छ?
जमाना अनुसार चल्न हौ, जमाना अनुसार चल्न ब्रो। लु सफा
जमानै भन्दैमा हेरी यो काटेर यो जामा जस्तो बनाएर यो।
त्यहाँ ल्याङ चाहिँ नगर ल, यस्तै ल्याङ गर्छ नि त यसलाई, त्यही कारण बोलाउनु मन पर्दैन नि त।
लु भयो लु तानिहाल्न त, तानिहाल्नु खोइले बाल्नेले।
इरी चाहिँ नगर नि, लु बाल त।
तर आज म तान्दिनँ, हिजोकोले अब्बुई। तँ चाहिँ तान कि म तान्दिनँ ल।
हलमा नमिल्ने नआउ न हौ फेरि।
हलमा भन्छ, तँ चाहिँ तान्न ल। हेर यो त पुरा एडिक्ट भइसकेछ है अब्बुई।
तान्न एक चाहिँ हान्न।
अझै तान्न त, अलिक तान्न मन लाग्यो लास्टमा।
हल्का त छ होला नि, हाउडे मान्छे नआऊ ब्रो।
राम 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 राम। हेर लगाइहालेछ यस्तो यो पनि, पटुरै भएछ यो त।
ल्याङ चाहिँ नगर है लु। हिजो मैले सिकाएको छु नि त्यसरी तान्न। एक चाहिँ तान के।
तान्दिनँ आज, तान्नु र
अरे यार एक
कहिले कम्ती तान्छु ल।
यसरी पक्रियो, हल्का पक्रिए।
कसरी सिकाएको थिइस् हिजो?
यस्तो गरेर चाहिँ यसरी राखेर यो दुलोबाट तान्न हो।
लु
तान तान, अब एक तान्न, साक्रै मजा आइदिन्छ हौ ब्रो। एक तान्न हो,
अर्कै दुनियाँमा गयो जस्तो भयो त।
तान्ने बित्तिकै चाहिँ जाँदैन, साइको रहेछ यो च्याट। तान्ने बित्तिकै तँ आँखा हेरौ। एक तान एक तान,
कहिले ओइ बुढाले त थाहा पाउँदैनन् नि,
मजाले नचोरे, त्यो फुस्किन्छ यो अम्बिसोको पत्ताको हुँदै हुँदैन ब्रो।
बुढाले त थाहा पाउँदैनन् नि।
चिलिम किन्नु छ हौ एउटा।
कसरी बाँधेको थियो यसरी? लु लु लु
लु लु दर तान तान तान, होप्स मजा आइदिन्छ ब्रो।
आप्पो
के याद छ हौ लाइफ भनेको चाहिँ यो, लाइफ भनेको चाहिँ यो ब्रो।
हो रहेछ यार।
के याद छ तँलाई, के याद छ हेर कहाँ
नबस्नु यहाँ, बुढाले देख्यो भने त तेरो पनि हड्डी ढाड भाँडिदिन्छ नि त यार।
हो त यार। ए साइको भयो भने सास पनि पर्न आँटेछु।
ओइ जो यो त्यो त्यो यहीँ होस् यो।
यो यहाँ राख्छु नि म,
तर यार पुरा घुमे जस्तो लाग्यो है मलाई त,
यहाँ राख्नुपर्छ नि, पानीले भिज्दैन नि त। म त्यसमा यहाँ रोक्नु घरमा फेरि साइको भइदिन्छ यार बाबा।
घुमे जस्तो लाग्यो। ए छोडिदिनु यो टोपी, नलाउनु अब म नलाउनु यो।
अब त्यो घरमा लगेर राखेँ नि ब्रो। भोलि पनि यहाँ
भोलि तान्नु
तान्नुपर्छ नि हौ, फ्री मजा आइन्छ नि।
तान्नु र
A few days later.
कहाँ गयो हौ शङ्कर त छैन त हौ घरमा पनि। अन्त ए त्यसले त मलाई गाँजामा लत लाएर त बर्बाद बनायो त हौ। हर हर भएर मर्ने बेला भइसकिसक्यो, माल तान्नु नपाएर। कहाँ गएछ हौ त्यो? त्यसले त बोलाउन पनि छोड्यो मलाई त यार अहिले त। ठट फोन लाउनु पऱ्यो एकखेप। कस्तो चिज सिकाइ सिकायो, तान्नु मन लागेर न गाँजा छ घरतिर पनि। फोन लाउँछु, कति साह्रो परिसक्यो हौ माल तान्नु नपाएर। कहाँ छ फोन उठाउँदैन त यसले फेरि। उठायो।
Hello bro.
ओ bro,
ओ भन न,
के छ हौ अन्त, बिर्से के हो मलाई त फेरि?
ज्याप भइदिइरहेको छु ब्रो म त।
ए कस्तो खालको मान्छे रहेछ यो त फेरि। अस्ति चाहिँ मलाई सिकायो कि अन्त अहिले त छैन त हौ फेरि।
माल सक्यो नि ब्रो, माल सक्यो नि।
च्या ल्याङ नगर न यार, म कस्तो तान्नु मन परिदिरहेको छ अहिले फेरि। नगर न यार त्यस्तो चाहिँ, अलिकति मिलाइदिएन यार।
कसम भएर भनेको सेक्रेट कुरा नगर न, माल सक्यो नि यार, माल सक्यो।
म यार तेरो घरमा आएँ, घरमा पनि छैनस् अन्त बिर्सिस् क्या हौ मलाई त, बिर्सिस् क्या हौ मलाई त।
पैसा पनि छैन, रुपियाँ पैसा छैन हो। कहाँ बिर्सेको छु नि ब्रो। पैसा छ भने अलिकति छ भने चाहिँ कम्ती छ, गोल्टी छ कि लेप्पो चिज हो, गोल्टी छ तर कम्ती छ कि ल्याउनुपर्छ पैसा चाहिँ लिएर आउनुपर्छ है ब्रो, पैसा बिना छैन।
पैसा पैसा त भइहाल्छ यार, अलिकति माल चाहिँ मिलाइदिएन यार। ल ल म आउँछु, अस्तिको अड्डामा हो।
अस्तिकै आउँछु, आउ न।
आज ल बुढो त छैन होला नि।
कोही छैन, कोही छैन ब्रो, छैन। ब्रो भनेको सुरबिरे ब्रो भनेको।
ए सुर्बे सुड्डो सुड्डो के बुढो।
ए सोटो, ए सोटो, त्यो टेन्सन नगर न सोटो। साइको चाहिँ भइदिनु होइन ब्रो, अस्तिको जस्तो चाहिँ।
ल यार मलाई त कस्तो भयो, ठिक बना रेडी बनाइदिइराख ल।
ल ल ल ल आइज, पैसा दिले पैसा।
ल ल आज भइहाल्छ, पैसा त भइहाल्छ कि। ल ल। ए कस्तो मान्छे रहेछ यार यो त, आफै चाहिँ तानेर झ्याप भइरहेको रहेछ।
रड्डी आज अलिकति भएको माल भोलि राखौँ भनेको थियो, यो फेरि धनी ब्रोले रड्डी गऱ्यो त हो यार। यति नै छ फेरि, एकै गन मात्रै छ माल।
ओ समीर ब्रो, ओ ब्रो, के हो आज यस्तो गरिदिएको, माल एक्लै तानिदिइरहेको रहेछ यार यो त।
अँ ब्रो, यस यस यस,
नगर न यार, बोला न यार मलाई पनि।
म नदिने थिएँ ब्रो, साँच्ची भनेको माया लागेर मात्रै हो।
ए ल
यस यस ब्रो,
यस ब्रो के छ?
तानेर आयो क्या ब्रो। अँ एडिक भइदियो क्या ब्रो पनि, एडिक भयो जस्तो लाग्यो मलाई त।
ए कहाँ तान्छौ, छैन यार मालै छैन, छ भने तान्दिनु यार।
बस्छु उसकै लागि भनेर अहिलेदेखि वेट गरेको होइन।
ए यहाँ बस्नु न।
आम्मामा आइहालेँ ब्रो।
ए ल
खै खै पैसा देखाउ, पैसा
ए बस न यार, पैसा कुरा एकछिनले चाहिँ हानिदिइहालौँ न। पैसा त के हो यार, सिकाउने बेलामा सिकाएँ कि अहिले फेरि।
एकछिन। अरे यार त्यस अलिकति हौ पैसा चाहिँ निकालौँ न, पैसा चाहिँ छैन, एक रुपियाँ पैसा छैन ब्रो। भोलिदेखि म के खानु, भोलिको माल हो यो, भोलिको लागि माल हो।
अहिले चाहिँ तान, अहिले तान अलिकति दे ल मलाई फेरि, यति यति दे ल आज भोलिलाई ल, यति दे ल।
हुँदैन हौ यार, भोलिलाई यही लास्ट माल हो।
ल
म भोलि फेरि मगाएर फेरि बोलाउँछु नि ब्रो।
आज पैसाको टेन्सन नगर कि, माल चाहिँ दामी निकाल ल, दामी निकाल।
स्याक्री कुन कुन आँपे आँपे खाने?
एस लिएन
ए आँपे मिलाइदिन्छु ल,
सटिस ल, गोल्टी माल तानिदियो
तान्ने हो। मचिस पनि कहाँ हो, साइको भएर म आफै साइको हुन थालेको छु
म तानौँ पहिला,
पक्रिनु चाहिँ।
पर्फेक्ट भइदियो नि।
एक्सपर्ट भइदिइसकेको छ नि हौ ब्रो। एकै सर्टमा सक्ने रहेछ हौ। आम्मा हो, भयो ब्रो, म पनि तान्ने हौ। होल्ड गर न, होल्ड गर न, होल्ड गऱ्यो भने चाहिँ दामी।
ल्याङ यार,
होल्ड गर्नुपर्छ कि स्याटिस ट्रिप दिन्छ हौ।
माल त दामी रहेछ त, कहाँबाट ल्याएछौ?
यो लेकको माल हो, बाघले मुतेको माल परेछ कि के हो, झ्याप्पै बना ल्याङ गऱ्यो मलाई पनि, सेको भइदिइरहेको छ यार।
दामी रहेछ। बुढो आयो नि यो बेलामा चाहिँ, बुढो आइदियो भने के गर्नु, पक्का निभाइदिने।
निभाइदिने हो, निभाइदिने, निभाइदिने हो।
ओ बुढो आयो,
साइको भयो।
हेर राम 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 राम, ठुट्टै ठुट्टा यो के हो? यो गाँजा, भगवान, गाँजा खाँदा शङ्करले एक हप्ता भयो घर छोडेको, यसमा लागु भएछ। हेर त राम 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 राम, यो के हो यस्तो? ए
माफ साइको ओ धने
तेरो बाप, तेरो ला गाउँ जम्मै बिग्रेछ, यो धनी पनि रहेछ। हेर आ धनी, यहीँ जा, यहीँ जा, यहीँ जा, तिमीहरू यहीँ जा, तिमीहरू यहीँ जा। कहाँ भिन, कहाँ भिन? ए धनी यहीँ जा। तँ पनि अब विदेश गएर आएर मलाई
सोटो क्या ल्याङ चाहिँ नगर, मेरो पनि सेल्फ रेस्पेक्ट छ नि हौ।
यस्तोलाई केटी माग्न हिँड्नु। हेर सबै गाँजा खाँदा ठुट्टै ठुट्टा ठुट्टै ठुट्टा।
सरी काका,
यो एक हप्तादेखि यो हराएको।
सरी
लाखे तिमीहरूलाई, लाखे तँलाई,
सोटो मेरो पनि एउटा सेल्फ रेस्पेक्ट छ नि त हौ, सेल्फ रेस्पेक्ट छ नि त हौ,
तँलाई सल्फेट तँलाई। ए धनी हिँड, अगाडि हिँड, अगाडि हिँड। हेर मातेर गाँजाले मान्छे बिग्रिएर हिँड हिँड।
सेल्फ रेस्पेक्ट छ नि त हौ सोटो।
यिनीहरूलाई मैले जानेछ, म भोलि यो
बुढो, पुलिसको मान्छे
ओ
टेन्सन
नलानु ल,
निभाइदिएन, निभाइदिए।
हान्दै होइन बुढोलाई नहान्नु अब कि
सेल्फ रेस्पेक्ट,
अहिले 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 बुढो निभाउनेसम्म भयो। हेर
सेल्फ रेस्पेक्ट छ नि त हौ सोटो,
हिजो अस्तिसम्म कहाँ कहाँ भन्दै हिँड्ने मान्छे।
सेल्फ रेस्पेक्ट छ।
बुढो।
ल
ए बुढो, तैँले गर्दा म फस्दै,
ल्याङ चाहिँ नगर न सोटो, ल्याङ चाहिँ नगर न,
हेर
तैँले गर्दा
ल्याङ चाहिँ नगर है। तैँले गर्दा हो नि,
छाडा भएका बिग्रेका छाडाहरू।
तैँले मलाई बिगारिस् यार।
तैँले गर्दा हो नि।
होला
ल्याङ नगर न हौ सोटो।
उनीहरूलाई हेर, म घर पुर्याउन आउँदैछु अहिले। भित्र जा न, भित्र जा, भित्र भित्र।
भित्र
छोड्डो साइको चाहिँ नगर।
चलो भित्र, चलो चलो भित्र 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 चलो।
छोड्डो कहाँ गऱ्यो नि यो?
तिमीहरूलाई चाहिँ अब मैले जाने, म यहाँ पञ्चायत बोलाएर म तिमीहरूको भोलि हुन्छ यिनीहरूको कुरा। अब पञ्चायतलाई फोन गर्छु। यो गाउँ भडुवा भएर नि सब बिगारे। यो म पञ्चायतलाई फोन गरेर हैरानै बनायो। यो गाउँमा पनि अनेक थरी खाने भएर पञ्चायतलाई नभनी भएन। हेलो हेलो, ए पञ्चायत बाउ, म सुरबिरे बोलेको, सुरबिरे नमस्कार। म नि तपाईँलाई भोलि बिहान एकछिन दुःख दिनु पर्यो हौ, एकछिन एकछिन आइदिनुहोस् न हाम्रो घरमा। यहाँ त यहाँ अनेक भएको छ, के के छ अहिले भनेर साध्य छैन। म भोलि आइदिनुहोस् न बिहानै, एकदमै आउनै पर्ने, एकदमै। हजुर हजुर, आउनै पर्ने, आउनै पर्ने, बिहानै बिहानै बिहानै। फेरि केटा भाग्छन् बिहानै। हुन्छ हुन्छ, हवस् हवस् हवस्, बिहानै आइदिनुहोस्। भोलि यिनीहरूको जाने छ मैले अब यिनीहरूलाई।
The next day.
सुरबिरे दाजु।
हजुर हजुर, नमस्कार पञ्चायत बाउ, नमस्कार।
नमस्कार। नमस्कार।
आइपुग्नु भयो? जाउँ भित्रै जाउँ, भित्रै जाउँ।
भित्रै बसौँ? किन बोलाउनु
आउनुहोस्, यतै बस्नुहोस्।
बसौँ?
हजुर बस्नुहोस्। म यी केटा हौ, केटा बिग्रेर नि उतापट्टि थुनिरहेछु।
के भयो त? ए अँ, के भयो त? ला हो, त्यस्तो साह्रो भयो?
अनि अहिलेसम्म पछारिरहेको छैन, 8 बजिसक्यो बिहानको।
के गरे हौ यी केटाले? राम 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 राम।
म लिएर आउँछु यिनीहरूलाई, तपाईँले राम्रोसँगले सम्झाइदिनु पर्यो।
ल हेर, सोधौँ त।
हेर लम्पसार पर मरेका जस्तो पर। आइ शङ्करे, आइ धने, आम्मा आम्मा आम्मा, उठ उठ
उठा हटा न।
उठ, यता हिँड यता। तिमीहरूको आज अलिअलि यहाँ पञ्चायत बाउ आउनु भएको छ, एकछिन बात मारौँ होइन।
पञ्चायत बोलायो, पञ्चायत बोलाएको छ।
हिँड हौ, उठ
भइगयो त काका, भयो भयो त।
ल
काका एक एकलाई चाहिँ काका।
उठ न उठ, जा हिँड न हिँड। यहाँ गाउँ बिग्रियो, मान्छे बिग्रियो, हिँड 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 हिँड।
रड्डी भएछ नि यार।
तैँले गर्दा यार।
उहाँ पञ्चायत बाबु नमस्ते गर।
नमस्कार।
नमस्कार नमस्कार।
नमस्ते।
यता
ए यी केटा पो रहेछन्, बस बस।
यहाँ बस।
के गरे यिनीहरूले, के भयो?
यिनीहरूले चाहिँ हिजो चाहिँ यहाँ माथि ढुङ्गामा अड्डा बनाएको रहेछ।
अँ अँ, के को अड्डा रहेछ?
कतिजना केटा छन् थाहा छैन, गाँजा खाएर यो हिजो अस्ति आएको यो बिहे गर्छु भन्थ्यो, गाँजा खाएर ल्वाट भएर चाहिँ मसँग नटेरेर हप्काएर र दप्काएर।
राम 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 राम, केटा हो। अँ
अनि तपाईँले अलिकति सम्झाइदिनु पर्यो, यो गाउँमा कति यसरी बिग्रेका छन् बुझाइदिनु पर्यो।
ए ओइ केटा हो, काका त अन्त गुनासो गर्दैछन् त, के हो कुरा?
अनि
होइन, त्यस्तो भइगयो कि अलिअलि खाइहाल्यो, अलिअलि सिकायो। अब माफ दिनु नि त, अबदेखि खाँदैन।
अबदेखि खाँदैनौँ।
हेर केटा हो, तिमीहरू जस्तो एउटा युवा मान्छे हेर, अहिले यो 20-21 वर्ष उमेरमा, 18-20 को उमेरमा यसरी बिग्रेर गाँजा भाङ धतुरो दुनियाँभरि खाएर बिग्रेर घरमा अशान्ति, यो गाउँमा अशान्ति, सहरमा अशान्ति, देशमा अशान्ति छाएर तिमीहरू यसरी बिग्रेर हुन्छ?
हुँदैन।
हेर बाउलाई कति पिर भयो, रातभरि थुनेर गोठालो बस्नु पर्यो बिचरा। म बेलुकै आउन खोज्दै थिएँ, फेरि बेलुका समस्या पर्यो, म अहिले भ्याउँदिनँ भन्दाखेरि बिहान बिहान आइदिनुहोस् न भनेर म अहिले आउँदा तिमीहरू पसारिरहेछ, सुतिरहेछ।
अबदेखि खाँदैन, माफ गरिदिनुहोस् कि अबदेखि हामी यस्तो कुरा कहिले पनि खाँदैनौँ।
माफ गरिदिनुहोस्। कहिले पनि खाँदैनौँ। अरूलाई पनि म
अब यसले पनि छोड्छ, म पनि छोड्छु।
पक्का हो कि? हेर तिमीहरू जस्तो केटाहरू सुध्रियो भने पो साना भाइ बहिनीले पनि राम्रो बाटो लिएर हिँड्छ। तिमीहरू नै कुबाटोमा हिँडेपछि कसरी गाउँ सुध्रिन्छ?
अबदेखि पञ्चायत बाबु, अब म एउटा कुरा भन्छु, अबदेखि चाहिँ हामी दुईजनाले चाहिँ हामी गाउँमा एउटा इक्जाम्पल भएर हाम्रोभन्दा सानो सानोलाई चाहिँ अब हामी यस्तो कुलतमा हामी नजाने बनाउँछौँ।
हो हो, त्यो हो नि कुरा।
हामीलाई रिग्रेट भयो, हिजो बेलुका हामीले खाएको छौँ, के के गऱ्यौँ, के के भन्यौँ होला, काकालाई पनि हामी माफ माग्छौँ।
मैले पनि
बिचरा बुढा मान्छेले मलाई झन्डै मारे भनेर अत्तालिँदै मलाई बोलाउँदा कस्तो भयो बिचरा।
अबदेखि गाउँमा हामीलाई हाम्रो इक्जाम्पल लिएर कसैले हाम्रो साना साना भाइ बहिनीले पनि हामीलाई हेरेर सिकुन्। अब हामी त्यस्तो बदमास काम हामी कहिले पनि गर्दैनौँ।
हेर केटा हो, गाउँमा त्यस्तो कोही बिग्रेका छन्, तिमीहरूको नजरमा छन्, कोही साथी सङ्गी छन् भने तिमीहरूले आजैबाट सुरु गर, तिनीहरूलाई सम्झाएर सही बाटो हिँडाएर राम्रो कुरा देखाएर एउटा गाउँमा एउटा सुधार ल्याउनुपर्छ।
गर्दैनौँ।
यो उमेरमा यो उमेरमा तिमीहरू कुबाटोमा हिँड्नु हुँदैन, आजदेखि बुझ्यौ होला नि।
हुन्छ।
अब भोलिबाट यस्तो थाहा पाएँ भने म तिमीहरूलाई सिधै पुलिसको जिम्मा लाउँछु, कुरा बुझ्यौ?
हुँदैन काका,
हुँदैन।
हेर्नु काका दाजु, अब तपाईँ पिर नमान्नु, यी केटा भोलिबाट सुध्रिन्छन्, सुध्रेनन् भने मलाई भन्नु, यिनीहरूलाई केही उपाय लाग्दैन, लगेर लगेर खोरमा होलिदिनुपर्छ,
हजुर।
अब
अनि त्यहाँदेखि डन्ठा लाएपछि अनि सुध्रिन्छन्।
अब यस्ता यस्ता केटा गाउँमा कति छन् के छन्, अब यो तपाईँहरूले अलिकति निगरानी राखिदिनु।
डन्ठा खाऊ।
हामी बुढोलाई त मार्छन् यिनीहरूले, झनै मारे चाहिँ।
होइन अब यो अहिले उमेरै यस्तै हो, 18-20 वर्षमा यस्तै हो, केटाकेटीहरू कुबाटोमा हिँड्छन्। तर अबदेखि उनीहरूले भनिसके हामी कुबाटो हिँड्दैनौँ भनिसके, एकताललाई छोडिदिउँ,
अबदेखि हामी सुध्रेको अबदेखि सुध्रेको।
पक्का हो? कान पक्र तँ एउटाले कान पक्र।
लेखापढी गर्नु पर्दैन होला नि,
पर्दैन।
पर्दैन, कान पक्रियौँ, अबदेखि
गल्ती
पक्का होला नि।
सुध्रिन्छौँ।
गल्ती हजार हुन्छ है, तर गल्ती भएको कुरा पनि हामी गल्तीबाट हामीले कुनै कुरा
यसरी सुत्नु
अँ
दिन्छौँ।
होइन, 9 बजीसम्म पसारिनु होइन, बिहान फजिर उठ्नु पर्यो, अनि बिहान राति नै उठ्नु पर्यो।
हामीले हामीले
त्यहाँदेखि यो अहिलेको एक्सर्साइज गर, के गर, हेर केटा हो तिमीहरू अहिले 9 बजीसम्म पसारिएको छ, बाबुआमाले यत्रो हुर्काए बढाए पढाए, अहिले चाहिँ झन् जति हुर्के त्यति बाबुआमालाई पिर यसो नगर। म एउटा पञ्चायतले मात्रै गाउँ सुध्रिँदैन नि।
अबदेखि एक खेपको लागि चाहिँ हामीलाई माफ गरिदिनुहोस्, हामीले गल्ती गरिहाल्यौँ, पुलिसकोमा पनि नभनिदिनुहोस्, पुलिसलाई रिपोर्ट पनि नगरिदिनुहोस्।
ठिकै छ काका। अब केटाले पनि अब यी बिचरा उलाइमा लागेर बिग्रिहाले, अब यिनीहरूले सप्रे
अरू को को छन् तिनीहरूका साथीहरू?
अहिले त हामी यति नै हो।
अब
अब चाहिँ कोही खाने त्यस्तो भेटेछौँ भने हामी तुरुन्तै इन्फर्म गरिहाल्छौँ।
मलाई भन्नु, हामी सब भएर गाउँ सुधार्नुपर्छ। ल काका अहिले म हिँडेँ, ल केटा हो राम्रो बाटो लाग्नु,
हुन्छ।
हुन्छ।
कुबाटोमा नहिँड्नु, बुढाबुढीलाई यसरी दुःख नदिनु। ल म गएँ।